नगर्नलाई पनि, त्यो नहुनलाई पनि राज्यले जिम्मेवारपूर्वक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
तपाईँहरूको पार्टीबाट यो आवाज सदनसम्म उठ्छ कि उठ्दैन?
होइन, हामी त पार्टी निर्माणकै क्रममा पनि एउटा हाम्रो मुख्य उद्देश्य भनेको पार्टी प्रश्नको अन्त्य पनि हो। हामीले त्यो गरेकै छौँ, हामी त्यो उठाउँछौँ पनि, उठाइ नै रहेका छौँ। यो म आफूसँग जुन समुदायमा म जहाँ जन्मेँ त्यसका कारणले पनि मेरो नैतिक जिम्मेवारी रहन्छ कि मैले यी कुराहरूलाई अनदेखा गरेर, यी कुराहरूबाट भागेर हामीले समाज विकास गर्न सक्दैनौँ, समाज रूपान्तरण गर्न सक्दैनौँ भन्ने नै हो। त्यसर्थ पार्टीको मात्रै कुरा होइन, व्यक्तिगत रूपमा पनि आज पार्टीको केही साथीहरू त्यहाँ हुनुहुन्छ, तर पनि व्यक्तिगत रूपमा यो मेरो जिम्मेवारी हो, मेरो पहिलो कर्तव्य हो भन्ने लागेर म यहाँ छु।
तपाईँलाई अर्को एउटा प्रश्न सोध्छु है, यो अलिकति राजनीतिक विषयमा। तपाईँलाई रासोपाबाट फेरि बोलाइयो भने तपाईँ जान चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, त्यस्तो केही छैन।
हजुर,
साथीहरूसँग विभिन्न विभिन्न चरणमा कुरा भएकै छ। हामीले गर्नुपर्ने कुराहरू एकअर्कालाई साथ सहयोग गरेकै छौँ। पार्टीमा जाने कुरा त तपाईँको मैले राजीनामा गर्दाखेरि जे कुरा देखेको थिएँ त्यो कुरा झन् झन् पुष्टि हुँदै गएको छ भन्ने लाग्छ। यहाँले अझ थोडा विश्लेषण गर्नुभयो, पुष्टि हुँदैछ, पुष्टि हुँदैछ, अझ अझ हुँदैछ।
पुष्टि भयो र अहिले त झन्डै दुई तिहाईको सरकार छ।
होइन, त्यो सरकार त प्राविधिक कुरा हो। राजनीति गर्ने मान्छेले यो संविधान रह्यो, यो कानुन रह्यो, यो प्रणाली रह्यो भने प्रत्येक 5 वर्षमा निर्वाचन आउँछ भन्ने हो मेरो चाहिँ कुरा। त्यसर्थ त्यतातिर हाम्रो खास केही बहस भएको छैन। र जुन प्रश्न उठाएर, जुन प्रश्न गरेर मैले पार्टी छोडेको थिएँ, त्यो प्रश्नको जवाफ अहिलेसम्म आएको छैन।
तपाईँले के प्रश्न गरिरहनु
होइन, मूलत वैचारिक यो पार्टी कसको पक्षमा हो, गरिबको पक्षमा हो कि धनीको पक्षमा हो, महिलाको पक्षमा हो कि पुरुषको पक्षमा हो, पहाडी राष्ट्रवादको पक्षमा हो कि मधेसको पक्षमा हो भनेको राजनीति मूलत उत्पीडित जाति, समुदाय, वर्ग र कमजोरहरूको राज्य कमजोरहरूको बनाउनुपर्छ भन्ने मान्यता बोकेर हिँडेको मान्छे म। त्यसर्थ कुनै पनि राजनीतिक पार्टी समग्रतामा त हुँदै हो, अझ विशेष गरी उत्पीडितहरूको पक्षमा, कमजोरहरूको पक्षमा, मजदुरहरूको पक्षमा, श्रमिकहरूको पक्षमा हुनुपर्छ भन्ने त्यो कुरा भएको छैन।
तपाईँ लगायत रासोपा छोडेका कार्यकर्ताहरूलाई गर्ने बेलामा जुट्ने, खाने बेलामा छुट्ने भनेर व्याख्या गरिरहेको छ।
त्यो राजनीतिक तर्क होइन, त्यो म त्यस्तो कुराहरूमा विश्वास गर्दिनँ।
त्यसो भए फेरि फर्किनुहुन्न।
होइन, त्यो आजको विषय नै होइन। होइन, त्यसले हामीले के विषय त राजनीति गर्नु, राजनीति कहाँबाट कसरी गर्ने भन्ने कुरा त्यो व्यक्तिको छनौटको कुरा हो, त्यो आजको विषय हो।
हस्, धन्यवाद।